घरैदेखि युट्युब च्यानल गर्दै गर्दै जानु पर्यो। हामी चाहिँ अहिले डेनभरको कोलोराडोमा छौँ। यस्तो छ। हाई गाइस, आज 30 वर्ष लागेकोमा माउन्टेनमा आएर केक काट्न आँटेको। आउनुहोस् खानु। ओके।
आज तिम्रो जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। चाहेको सबै कुरा पुगोस्, कुनै कुरा अपुग नहोस्, जिन्दगी सुखमय होस्, आरामदायी होस्, जिन्दगीमा खुसी नै खुसी मिलोस्, सफलता नै सफलता मिलोस्। आजको तिम्रो जन्मदिन।
यो चाहिँ ट्रेनको छ, यस्तो छ भिड। हामी चाहिँ अहिले के गर्न आएको?
हामी चाहिँ गन्डोलामा चढ्न आएको। ट्र्याक्टरबाट अघि उत्रेर अलिकति हिँडेर ऊ त्यो परको ठाउँमा पुग्नु पर्दो रहेछ। त्यहाँबाट चाहिँ गन्डोला चढेर पारिपट्टि जानु पर्दो रहेछ। अलिकति उकालो उकालो ठाउँ चढेर जानु पर्दो रहेछ। एक छेउ पनि आइपुगेको छैन।
ढुङ्गै ढुङ्गा छ यता। यस्तो छ भ्यू। ड्राइभर चाहिँ यहाँ छन्। नमारिकन पुऱ्याउ। त्यही हो। दुईटा नानी छ।
माछा मार्दो रहेछ, बोटिङ गर्दो रहेछ।
बोटिङ पनि छ।
360। हामी चाहिँ आइपुग्न आँट्यौँ। अब माथि चुचुरामा पुग्नुपर्ने छ, 14 फिट माथि चुचुरामा आइपुग्न आँट्यौँ। बाटो चाहिँ यतिको बाटो चाहिँ कुदाउन सकिने नै बनाएको रहेछ। यहाँनिर बिचमा चाहिँ एउटा अर्को यहाँ भिजिटर सेन्टर रहेछ। यहाँनिर चाहिँ रेस्टरुमहरू जाँदा भयो, एकछिन ब्रेक दिँदा भयो। टायरको प्रेसरहरू चेक गर्दो रहेछन् मान्छेले, ब्रेकको प्रेसरहरू।
पुग्न आँट्यौँ चुचुरोमा, देखिँदैन त त्यहाँदेखि त तल त।
अहिले उता फर्काउँदाखेरि यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ, भरे आउँदाखेरि यहाँ फोटो खिच्नुपर्छ।
यस्तो छ, यस्तो यस्तो। तलदेखि अहिले माथि गएको छ। अहिले चाहिँ माथिदेखि यता यस्तो देखेको छ तलको भ्यू। Rocky mountain.
त्यहाँनिर चाहिँ रेल रहेछ, माथि गाडी कुदाएर आउन नसक्नेहरूलाई रेलको बाटो। ए यहाँ छ है रेल, यहाँ माथि छ रातो रेल, त्यसले लिएर आउँदो रहेछ। माथि आइसके पछाडि चाहिँ यहाँनिर भिजिटर सेन्टरभित्र चाहिँ रेस्टुरेन्ट, खानेकुरा, रेस्टुरेन्टहरू सबै पाउँदो रहेछ। त्यहाँनिर स्टोरहरू, म्युजियमहरू रहेछ। पाइक्स पिक्सको सबैभन्दा माथि टप्पुमा आउँदाखेरि त अक्सिजन पनि घट्दो रहेछ, सास फेर्न पनि अलिकति गाह्रो गाह्रो भए जस्तो हुँदो रहेछ, रिगाटा लाग्दो रहेछ।
77 भयो, 74, 60मा जान मात्रै बाँकी छ अब यस्तो।
अक्सिजनको नम्बर घटेको घटै।
अब चाहिँ हामी गएको हिउँमा विष्णुले ह्याप्पी बर्थडे लेखेका अरे। KHINA Khina, happy birthday Khina. Pharrell.
ल हामी चाहिँ यहाँनिर कोलोराडोमा यो इन्क्लाइन, म्यानिटो इन्क्लाइनमा अब हाम्रो यात्रा सुरु भयो। किन सुरु गर्नुभन्दा अगाडि केही छ भन्नुपर्ने?
अहिले नै दम बढ्न थाल्यो त हेर्दा हेर्दै पुगिन भने चाहिँ रातो गाडी पुगाएको भनिदिइराखेको क्यामेरामा।
त्यस्तो नभन। अब हामी चाहिँ यहाँदेखि चढेर हाम्रो गन्तव्य चाहिँ म माथि चुचुरा पुग्ने हो। ल हामी चाहिँ यो कोलोराडोमा यो म्यानिटो इन्क्लाइन भन्ने एउटा हाइकिङ गर्ने ठाउँ दामी रहेछ। यसमा हामी हाइकिङ गर्न सुरु गऱ्यौँ। लगभग यो चाहिँ 2700 समथिङ स्टेप्स रहेछ, यस्तो स्टेप्स। अहिले त सजिलो सजिलै छ, अहिले माथि पुगेपछि चाहिँ गाह्रो पर्छ होला।
अहिले खिना हाँस्दैछिन्, एकछिनबाट रुन्छु।
किन अहिले हाँस्दैछिन्, भरे माथि पुग्दा कस्तो हुने हो।
Let's wait.
यहाँसम्म आइसकेपछि चाहिँ शीतलमा बस्नै पर्ने अवस्था भयो। त्यहाँ माथिसम्म पुग्दा कतिचोटि बस्ने हो हामी आज थाहा छैन। केही छ दुई शब्द भन्नुपर्ने?
होइन, जान आँट्यो।
हामी चाहिँ अहिले 600 स्टेप्स कम्प्लिट भइसकेछ। भिडियो गर्न थालेको श्रीमतीले छोडेर कहाँ माथि पुगेछन्। 600मा यस्तो भइयो, शीतलतिर लागिन्।
हामीले चाहिँ धन्न यस्तो फ्यान एउटा ब्याट्रीबाट चल्ने किनेर ल्याएको थियो होला, अलिकति अझै शीतल हुनको लागि सहायता गर्दो रहेछ।
Like, she couldn't have done this at any other time. She had
साथी अघि फिलिली कुद्दै थिइन्, अनि चाहिँ हात समातेर तान्नुपर्ने अवस्था मेरो प्यारीलाई गाह्रै पर्दो रहेछ, एकदमै गाह्रो।
विष्णु चाहिँ हिँड्न नसकेर यस्तो गरिरहेका छन्।
साथी अहिलेको चार खुट्टा लिएर हिँडेको चाहिँ प्र्याङ्क थियो, मेरो श्रीमतीले प्र्याङ्क गरेको विष्णुले भनेर भन्न चाहिँ स्वातै बिर्सेछिन्। एनिवे अहिले चाहिँ हामी यहीँ 1500 स्टेप्स हामीहरूले एकम्प्लिस गरिसक्यौँ। अब लगभग 1000 मोर टु गो।
7।
यो चाहिँ 1700मा चार पाङ्ग्रै टेकेर हिँड्नु जस्तो हुँदो रहेछ। चाहिँ हामी चाहिँ 2000 स्टेप्समा आइपुग्यौँ ठक्कै। अब चाहिँ एकछिन फोटो खिच्ने हो। अब साथीहरू जति माथि आयो त्यति झन् उकालो हुँदै जाँदो रहेछ, झन् गाह्रो पर्दो रहेछ। लगभग आधीमा अलिकति धेरै हिँडिसक्यो जे होस्। ल हामी चाहिँ आइसक्यौँ अब माथि। हामी चाहिँ अब माथि आइसक्यौँ। अब फर्किने बेलामा चाहिँ यहाँ एउटा ट्रेल रहेछ, यो ट्रेलबाट हामी जाने योजना गऱ्यौँ। त्यही स्टेप्सबाट पनि, स्टेप्सबाट जाँदा पनि हुन्छ, तर त्यताबाट गइयो भने चाहिँ गलेको बेलामा चिप्लिने डर धेरै हुन्छ।
गल्दैन।
त्यही भएर यस्तो यो ट्रेलको बाटो अब
तर कता चाहिँ हो?
यता त्यता होइन, यता होला, यही हो, यता रहेछ बाटो, बाटै रहेछ सानो खालको। यो बाटोलाई नै फलो गर्दै गर्दै गइयो भने तल निकाल्छ।
हामी चाहिँ अब झर्दैछौँ,
झर्दैछौँ यति मजाको
यस्तो जङ्गलमा बुढाबुढी मात्रै छौँ,
यो
माथि छन् कुनै तल छन्।
माथि जङ्गलको माथि छौँ। यस्तोमा पनि अलिक चिप्लिने चाहिँ डर हुँदो रहेछ, अलिकति जुत्ता चाहिँ राम्रै खालको लगाएर आउनुपर्ने हुन्छ। त्यो होस्, भ्यू हेर्दै हेर्दै जङ्गलबाट तल झर्न मजा आउँदो रहेछ एक प्रकारको।
यहाँ रहेछ, म चाहिँ जाउँ तिमी तल। यस्तो छ यो, क्या दामी छ नि, दामी दामी। 12 2800 स्टेप हामी हिँडेर आएको माथि। अब जाँदा चाहिँ ओह्रालो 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 यस्तो छ, यस्तो छ गाइस।
बिस्तारै आऊ है, चिप्लिन्छ नि फेरि।
पानी चाहिँ पर्नु भने यो बाटो आउनु डेन्जरस हुन्छ नि। यस्तो छ, ढुङ्गै
डेन्जरस बाटो छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। गाइस, अघि हामीहरूले ट्रेलबाट तल आउँदा आउँदै अलिकति यो बार ट्रेल भन्छ, यो बार ट्रेललाई छोडेर चाहिँ अलिकति बाटो मिस भएछ। त्यो मिस भएको पनि थाहै भएन, राम्रो साइनहरू राम्रो लगाइदिएको छैन। जे होस्, अहिले चाहिँ फेरि बार ट्रेल, ब्याक टु बार ट्रेलमा हामी आइपुग्यौँ र हिँड्नको लागि अहिले फेरि सजिलो भयो। अहिले चाहिँ।
मेरो मात्रै गर्दैन, अलिकति हामी चाहिँ अब होटेल गएको।
यो ट्रेल चाहिँ ट्रेलबाट आउँदाखेरि चाहिँ एकदमै बाटो जिगज्याग यस्तो घुमाउँदो रहेछ। तल जानको लागि चाहिँ ट्रेलबाट आउँदाखेरि धेरै समय लाग्ने रहेछ बिस्तारै हिँडेर जाँदा। अब सिधै स्टेयरबाट जानु तल हो भने चाहिँ छिटै लाग्ने रहेछ। तर अब यो ट्रेलले फेरि त्यो स्टेयर्स भएको ठाउँमा पनि पुऱ्याउँदो रहेछ। त्यहाँनिर अप्सन छ हाम्रो स्टेयर फेरि युज गर्ने। अब हामी आधी बाटोबाट चाहिँ त्यो स्टेयरमा भेटिन्छ, त्यस पछाडि चाहिँ हामी त्यो स्टेयर्सबाट नै तल जान्छौँ। धेरै जिगज्याग बाटो, तर जे होस् भ्यू चाहिँ अब हेर्दै जाँदाखेरि रमाइलो ठाउँ। यस्तो ठुल्ठुलो स्टोन्सहरू देखिँदो रहेछ बिचमा, मजाको भ्यूहरू छ। तल आउँदाखेरि चाहिँ खुट्टा पुरा ब्यालेन्स गर्न गाह्रो। Wow, what an amazing view. Just Colorado घुम्नको लागि ठाउँ मजाको रहेछ ठाउँ, डाँडा काँडा हरियाली धेरै भएको ठाउँ। अब चाहिँ हामी फेरि स्टेयर्सबाट तल बिस्तारै जानु पर्दो रहेछ। यहाँ चाहिँ तल जान छिटो त हुन्छ, तर यस्तोमा ब्यालेन्स गरेर जान चाहिँ अलिक गाह्रो पर्ने रहेछ यो स्टेयर्सले गर्दा।
भ्यू चाहिँ राम्रो देख्छ तल जाँदा।
ब्यालेन्स गरेर आऊ, कन्ट्रोल गर्न गाह्रो हुँदो रहेछ हौ, सजिलो नहुँदो रहेछ। बर्लाङ्गै लड्यो भने चाहिँ हात भाँचिन्छ। आऊ आऊ आऊ,
अहिले सजिलो थियो अफिसमा छ।
हिँडेर जान त अहिलेकै सजिलो, तर समय चाहिँ धेरै लाग्ने रहेछ बाटो जिगज्याग भएको कारणले। त्यो परको पार्क चाहिँ गार्डन अफ the God भन्दो रहेछ। यो पनि एउटा एट्र्याक्सन रहेछ। यहाँनिर चाहिँ यस्तो बाइसाइकल रेन्ट गर्न पाउँदो रहेछ, अनि यस्तो ट्रलीमा जाँदा पनि हुँदो रहेछ, टिकट टेकेर, यो टिकट किनेर। अनि ऊ परको त्यो सटल चाहिँ फ्रीमा रहेछ। त्यहाँ त्यो सटलले चाहिँ ड्रप अफ पिकअप गर्दो रहेछ एभ्री 20 मिनट्स। टिकटहरू किन्नको लागि चाहिँ यो welcome centre छ, यसबाट गर्दा हुँदो रहेछ।
What's the worst thing gonna happen?
When I went to Europe a long, long time, 74.
I can't hear you because that radio. Is that Johnny Cash? I think it's a Johnny Cash one. That was nice of him. Isn't that great? Oh.
अब यहाँ सटलबाट निक्लेर चाहिँ हामी अब यो सानो ट्रेल छ हिँड्ने ठाउँ, यहाँबाट चाहिँ हामी हिँडेर उता जाँदैछौँ। यसले चाहिँ सेन्ट्रल पार्कमा पुर्याउँछ अरे। एकछिन हिँड्दाखेरि त्यहाँनिर एकछिन फोटोहरू खिचेर रमाइलो गरेर अनि फेरि फर्केर यही ठाउँमा आइयो भने यहाँ सटलबाट फेरि अघि आएको ठाउँमा पुर्याइदिन्छ। प्रत्येक 15 मिनटमा चाहिँ सटल आउँछ अरे।
हामी चाहिँ अहिले कहाँ घुम्दैछौँ?
Garden of the God.
यस्तो छ हल्को हल्को रातो माटोको माउन्टेन।
हामी चाहिँ आउँदाखेरि चाहिँ सटलमा आउनको साटो हामी चाहिँ हिँडेर आउने निर्णय गऱ्यौँ। हिँडेर उ त्यो हामी पार्क गरेको भिजिटर सेन्टरसम्म आउनको लागि लगभग 15-20 मिनट जस्तो लाग्दो रहेछ। यहाँबाट हिँडेर आउँदाखेरि चाहिँ जे होस् राम्रो भ्यूहरू हेर्दै आउँदाखेरि एक प्रकारको रमाइलो फिल पनि हुने रहेछ। र यहाँनिर यो फोटो खिच्ने एउटा ठाउँ रहेछ, यो गार्डन अफ the God भनेर लेखेको। त्यसमा पनि हिँडेर आउँदाखेरि चाहिँ यहाँनिर पनि निकाल्दो रहेछ, मजाको ठाउँ रहेछ। यसमा एक दुईवटा फोटो खिचेर चाहिँ अनि हामी त्यहाँ माथि हिँडेर जान्छौँ। यहाँ चाहिँ मुभी हेर्ने ठाउँ रहेछ। एकजनाको $6 तिरेर 15-20 मिनटको मुभी लगाइदिन्छ अरे। अनि यहाँनिर यस्तो केटाकेटीलाई देखाउनको लागि ठुलै मान्छेले यसो पढेर केही डाइनोसरको विषयमा बुझ्नको लागि विभिन्न डाइनोसरको विषयमा रहेछ। यो मुभी पनि डाइनोसरकै विषयमा रहेछ। र यहाँ चाहिँ हामी मुभी हेर्नको लागि पर्खिरहेको छौँ। समय भयो जस्तो छ।
यस्तो बाटो छ, डेन्जरस बाटो छ है गाइस, यहाँ चाहिँ डेन्जरस बाटो छ।
यतिको त के डेन्जरस हो, भरे ट्रेल रिज रोडमा त्यो बाटो जाँदाखेरि चाहिँ डेन्जरस हुन्छ अरे। कति मजाको रमाइलो ठाउँ रहेछ भने नि डेनभर, कोलोराडो, रकी माउन्टेन।
रिङ्गाटै लाग्ने रहेछ है घुम्ती चाहिँ यहाँनिर। दामी आए, दामी माउन्टेन। बाटो चाहिँ यस्तो छ यहाँनिर। डाँडा।
कस्तो लाग्यो त रकी माउन्टेन? रकी माउन्टेन कस्तो लाग्यो?
के गनायो?
गाडी गनायो।
अलिक। हेलो गाइस, यो चाहिँ जुलाई आज कति हो 17। यस्तो हिउँ छ, अलिक देखाइदिन्छु। यस्तो हिउँ छ बाटो बाटोमा, पक्लेकै छैन। भ्यू चाहिँ अलिक यता चाहिँ अलिक ठिक छैन भ्यू, अघिको जस्तो देखेको छैन, र पनि राम्रै छ।
यो चाहिँ हाम्रो यो ट्रेल रिज रोडको बाटोमा पर्दो रहेछ यो भिजिटर सेन्टर। यो चाहिँ सबैभन्दा अग्लो पोइन्ट भनेको नै यही रहेछ। लगभग 11,700-800 फुट चाहिँ माथि रहेछ यो। यहाँ निक्लेर फोटोहरू खिच्ने, रमाइलो गर्ने, यहाँ ड्रिङ्क्सहरू स्न्याकहरू किनेर खाने ठाउँ रहेछ यो चाहिँ। यो चाहिँ यसको नाम चाहिँ यहाँनिर लेखिएको छ अल्पाइन भिजिटर सेन्टर भनेर। यो चाहिँ लगभग तलबाट 1 घन्टा जस्तो ड्राइभ गरेर माथि आइसके पछाडि चाहिँ यो ठाउँमा निकाल्दो रहेछन्। अझ माथि गएर यसरी फोटो खिच्दा हुन्छ, माथि गएर अलिकति हाइकिङ गरेर जानु पर्दो रहेछ। जस्ट हामी अहिले यो मिडल अफ the जुलाई मा परेको छ, जाकेट लगाइहाल्नु पर्ने अवस्थाको चाहिँ छैन, तर अलिक जाडो, धेरै जाडो हुने मान्छेहरूलाई चाहिँ सानो स्वेटर लगाएर आउँदा चाहिँ हुने रहेछ।
हेलो।
हेलो।
यस्तो चाहिँ ठाउँ ठाउँमा चाहिँ पार्क गरेर फोटो भिडियोहरू पनि गर्न मिल्छ तपाईँहरू आउँदाखेरि।
फोटो खिच्नको लागि टेन्सन मानिराख्नु पर्दैन, यसरी पार्क गरेर फोटो खिच्ने ठाउँ, भ्यूहरू राम्रो भएको ठाउँ धेरै रहेछ। ल हामी चाहिँ अब यो रकी माउन्टेनको बियर लेक भन्ने ठाउँमा आइपुग्न आँट्यौँ। पार्किङबाट चाहिँ 5 मिनट जस्तो हिँड्दाखेरि आइपुगिहालिँदो रहेछ। यहीँनिर रहेछ लेक चाहिँ, बियर लेक। वाह, मजाको ठाउँ रहेछ। अब चाहिँ हामी बियर लेक घुमिसकेर यता निम्फ लेकतिर जाँदैछौँ। अलिकति उकालो उकालो हिँड्नु पर्दो रहेछ, लगभग 0.5 माइल्स हिँड्नु पर्दो रहेछ निम्फ लेक पुग्नको लागि चाहिँ। Let's see यो हिँडाइ वर्थ it हुन्छ कि हुँदैन त्यहाँ पुगे पछाडि। हाम्रो निम्फ लेकको यात्रा चाहिँ जारी नै छ। यो उकालै मात्र पर्दो रहेछ, 0.5 माइल्स चाहिँ। एकछिन ब्रेक लिनुपर्ने अवस्था। के हो, बिरालो कुदेर आउँदैछ त। स्याल पो रहेछ त, स्याल, बिरालो होइन नि यो, स्याल, सानो स्याल रहेछ हौ। रेकर्ड गरेकै बेलामा चाहिँ आइपुग्यो। स्याल मैले आफ्नै आँखाले यसरी लाइभमा देखेको थिइनँ, आज कता हो कताबाट हेर्न जुराएको रहेछ। ल बल्ल बल्ल निम्फ लेक पनि आइपुग्यौँ हामी। यस्तो रहेछ,
माछा पाउने ठाउँ त्यो त कमल फुल पो त विष्णु।
कमल फुल रहेछ यहाँनिर चाहिँ। एकदमै वाउ भन्ने खालको चाहिँ होइन, ठिक ठिकै रहेछ जे होस्।
निम्फ लेक हामी घुमिसक्यौँ। अब चाहिँ हामी ड्रिम लेकको यात्रातर्फ छौँ। अलिअलि उकालो चाहिँ हिँड्नै पर्दो रहेछ सबै लेकमा पुग्नको लागि। निम्फ लेकदेखि ड्रिम लेकसम्म लगभग 15-20 मिनट जस्तो नै हिँड्नु पर्दो रहेछ। हामी चाहिँ हिजो पनि निकै अग्लो भिरमा हाइकिङ गरेको थियौँ र खुट्टा गलेर अलरेडी हैरान भइसकेको छ। आज पनि यसरी सानो सानो उकालो भए तापनि गाह्रो परेर आइहाल्दो रहेछ। तर अब आइपुग्न आँट्यो ड्रिम लेक। Let's see कस्तो छ। ल फाइनल्ली अब हामी चाहिँ ड्रिम लेकमा आइपुग्यौँ। अहिलेसम्मको लेक मध्येमा यो चाहिँ राम्रो भ्यू भएको लेक रहेछ। यो चाहिँ वाउ भन्ने खालकै रहेछ, अघिको भन्दा मजाको रहेछ।